बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
आमा, होइन के भयो तपाईँलाई? किन उनको कानमा खासाखुसु खासाखुसु गर्नुभएको? सिधै भन्नु न, के भन्न खोज्नु भएको? किन उनको कानमै गएर भन्नुभएको?
यो सागर पनि कुरै बुझ्दैन भनेको। अब यी नानी लड्दाखेरि कान डुम्मा भएर पानी पस्याएको थियो अरे, अनि कान पनि टुङ गरेर बजे जस्तो भएको थियो अरे। आमा मलाई त कान डुम्मा भयो, कानै सुनिनँ, के भयो भयो, यसो एकचोटि मलाई नजिक आएर बोलाइ हेर्नुहोस् त। अब भने त्यही भएर नजिकै गएर बोलाएको के ख्यास ख्यास खुसखुस गर्नु नि त पनि।
ए अनि तिमीलाई कानमा पनि समस्या भएको हो र? यदि केही समस्या भएको भएदेखि उहीँ हस्पिटलमै हुँदा भन्नु पर्थ्यो नि।
हस्पिटलमा त त्यस्तो केही भए जस्तो फिलै भएन सागर, तर अहिले आएर चाहिँ कान पनि डुम्मा भए जस्तो भइरहेछ अनि आवाजहरू पनि कम सुनेको जस्तो महसुस भइरहेछ।
अब तिमीले कति दिनदेखि खाना पनि खाएकै रहेनछौ, गाउँबाट आएदेखि नै समस्या नै समस्या भोग्नु परेछ। त्यही भएर कमजोरीको कारणले गर्दा पनि तिमीलाई यस्तो भएको हुनसक्छ कि। ल पहिला खाना खाऊ, अनि खाना खाएपछि पनि गाह्रै भइरहेको भनेदेखि हस्पिटल जाउँ है।
हस् सागर, खाना त आमाले खुवाइसक्नु भयो, अब यो कान पनि बिस्तारै खुल्छ होला कि, त पानी परेर डुम्मा भएको, तिमी पिर नगर।
ल ल ल, धेरै गाह्रो भयो भनेदेखि भन है, कानकै डाक्टरलाई देखाउनुपर्छ।
नानी, मेरो छोरा सागरले तिमीलाई कति धेरै माया गरेको भनेको, यस्तो माया त मेरो छोरा सागरले अरू कसैलाई पनि गरे देखेको थिइनँ मैले, उसको बुढी बाहेक।
बुढी? आमा, यो के भन्नुभएको हजुरले? सागरको बिहे पनि भइसक्यो?
ल थाहा थिएन तिमीलाई?
आमा, अनि खै त सागरको बुढी?
माइततिर मुन्टी रहेछ नि, छोरी पाकी छे, आमा चाहिँले स्याहार्न लगी कि क्या त।
सागर, तिम्रो र मेरो दुःख पीडा सबै मिल्छ। अझ कति गाउँलेहरूले भनेका तिम्रो र मेरो जोडी पनि मिल्छ रे। गाउँलेहरूले तिम्रो र मेरो जोडी मिल्छ जोडी मिल्छ भनेको सुन्दाखेरि त घरिघरि पछि ठुलो भएपछि तिमीसँगै बिहे गरिदिउँ जस्तो लाग्छ भनेको मलाई त। तिमीलाई चाहिँ त्यस्तो लाग्दैन?
छ्या, मलाई त त्यस्तो लाग्दैन। मैले त तिमीलाई एउटा मिल्ने साथी मात्र ठानेको छु। होइन, तिमी त मलाई सोझी छेउ जस्तो लाग्थ्यो, तर तिमी यति सानै उमेरमा बिहेको कुरा गर्छौ। छ्या, तिमी त कति नक्कली रहेछौ।
सागर, म नक्कली छैन क्या, तिमी यस्तो कुरा नगर न।
छोड मेरो हात, तिमी उता जाऊ। अबदेखि आइन्दा मसँग बिहेको कुरा चाहिँ नगर।
ए नानी, होइन तिमी त टोलाएको टोलाइ पो भयौ त, अब मैले सोधेको त जवाफै दिनौ। के तिमी मेरो छोरालाई पहिला मन पराउँथ्यौ हो?
मैले मात्रै मन पराएर के गर्नु आमा, सागरले मलाई मन पराउँदैन थियो। उसले मलाई बच्चैदेखि खालि एउटा असल साथीको रूपमा मात्रै हेर्थेँ आमा, र अहिले पनि उसले मलाई त्यही असल साथीको रूपमा मात्रै हेर्छ।
ल ल ल, अब अहिले तिमी अलि बिमारी पनि छौ, बाँकी सरसल्लाह पछि गरौँला है नानी।
हस् आमा।
बिचरी यति राम्री नानी मेरो छोरालाई मन पराउँदी रहेछ। मैले पहिल्यै थाहा पाएको भए तिमीहरूको उहिल्यै बिहे गराइदिन्थेँ म। के गर्नु, पहिला थाहा भएन। ल ल ल ल, ठिक छ, केही छैन, पछि कुरा गर्दै गरौँला। अहिले चाहिँ म सुत्ने बेला भयो, म जान्छु। ल है, ल ल, आराम गर आराम गर, ल।
आहा, कति शान्त वातावरण, कति राम्रो कोठा। सरले मेरो जीवनमा धेरै ठुलो गुण लगाउनु भयो। कान्छी कोठा सरौँ सरौँ भन्थिन्, यति राम्रो ठाउँमा कोठा सरियो। तर अहिले उनी नै मेरो साथमा छैनन्। अहिले उनीसँगै भएको भए यति राम्रो नयाँ कोठामा कति धेरै खुसी हुन्थिन् होला। बुढो चाँडै आऊ है, तिमी बिना तिम्रो बुढो एक्लो भएको छ।
हेत्तेरिका, को छ भित्र? यहाँ आफूलाई कस्तो पेट दुखिसक्यो। को छ भने?
माइजू म छु।
छिटो निस्कि त, यहाँ आफू पेट दुखेर मर्न लागिसके, छिटो निस्क भने।
एकछिन पर्खिनु न माइजू, मलाई पनि गाह्रो भइरहेछ के।
हेत्तेरिका, मलाई यहाँ धेरै गाह्रो भइसक्यो, छिटो निस्कि।
हिजो मामुले घिउ हालिदिँदाखेरि मलाई पनि आमाले घिउ हालिदिनु भएको थियो।
उफ,
पखाला लगाएर गाह्रो भएछ, एकछिन पर्ख्नु न माइजू।
पच्नी गरेर घिच्नु पर्यो नि। मान्छे सानी छ, पायो भन्दैमा एक मानाको एकैचोटि खान्छ, अनि कहाँबाट पच्छ? मान्छे धेरै भएपछि टोयलेट पनि जाम। हे भगवान, कस्तो घरमा बिहे गरेछु नि मैले, टोयलेट पनि ट्याममा जान पाइँदैन। कस्तो पेट दुखिसक्यो आफूलाई।
आयो कस्तो पखाला लाग्यो।
छिटो निस्के भनेको सुनिनस्, यहाँ आफूलाई गाह्रो भइसक्यो, छिटो निस्के। कति टाइम लाग्यो, छिटो निस्के भनेको सुन्नस्। उफ, छिटो निस्के। कति टाइम बस्यो कि टोयलेट पनि।
यो माइजूलाई के भन्छ खै, राम्रोसँग टोइलेट बस्न नि दिनुहुन्न।
ल हेर, पानी पनि सब सिद्दैछ। ए थोती, यहाँको सबै पानी किन सिद्धिएको? अब मैले हात केले धुने?
मैले थोरै पानीले त धोको माइजू, अनि त्यहाँ पानी थियो त।
कहाँ थियो यहाँ पानी? भएको जति पानी त सबै तैँले सिद्दैछस्। मैले हातमा साबुन लगाइसकेँ, यो धुनलाई तेरो बाउले ल्याएर दिन्छ पानी।
ल्याउनुहुन्थ्यो होला भाउजू, तर उहाँ टाढा हुनुहुन्छ, त्यही भएर आमाले लिएर आइदिएकी छु। धुनुस्, थाप्नुस्।
धुनुहोस् न।
धुन्न। अहिले आमालाई गएर भाउजूको हात समेत मैले धोइदिएर आएको भनेर सबै सुनाउने होला। धुँदिनँ।
हातै धुन मन रहेनछ, हातमा साबुन मात्रै लाएर बस्न मन रहेछ त। अनि यति सानो मान्छेलाई तेरो बाउले पानी ल्याइदिन्छ भनेर किन त्यस्तो नराम्रो शब्द बोल्नुभएको?
म टोयलेट गएको थाहा पाउँदा पाउँदै तपाईँकी छोरीले किन सबै पानी सक्दै कि त?
भाउजू, अनि उसले पानी सक्दिन्छ त मैले लिएर आइदिएको छु त, हात धुनुहोस् न, किन न्यु खोज्नुहुन्छ तपाईँ? सानो सानो कुरामा झैझगडा गर्ने, न्यु खोज्ने, यस्तो काम नगर्नुहोस् न भाउजू।
झगडा मैले गर्न खोज्या कि तपाईँको छोरीले पारिदिन खोज्या? अघि म टोयलेटको बाहिर आधी घन्टासम्म ढोका ढ्याकढ्याक पारेर उभिएर बस्दाखेरि तपाईँको छोरीले ढोका खोलिन, म आधी घन्टा उभिएर बसेँ।
होइन मामु, माइजूले मलाई निक्ली निक्ली भन्नुभएको थियो अनि म निक्लेको।
ल ल भयो, ठिक छ, तिमी जाऊ भित्र, बहिनी भएको ठाउँमा बस है। हेर्नुहोस् भाउजू, मेरी छोरी सानै छे, यति सानी मान्छेको अगाडि यस्तो नराम्रो शब्दहरू बोल्ने, झर्किने बिन्ती छ, नगरिदिनुहोस् न।
तपाईँकी छोरीलाई यहाँ नराख्नु न, म लगाउँदै लगाउँदिनँ। तपाईँको बुवालाई त टोयलेट गयो भने 1-1.5 घन्टा लाग्छ, तपाईँको आमा त्यस्तै, झन् तपाईँको यो छोरी त टोयलेट गयो भने 4-5 घन्टा टोयलेटभित्रै बस्छ। यसरी म कति दिनसम्म टोयलेटको बाहिर लाइन बस्ने? टोयलेट कति जाम हुन्छ, सबै मैले नै सफा गर्नुपर्छ, पानी सकिएको हुन्छ, कहाँदेखिबाट पानी बोकेर ल्याएर सफा गर्नुपर्छ। अनि मलाई रिस उठ्दैन? मैले दुःख गरेर ल्याएको पानी पनि सबै तपाईँकै सन्तानहरूले सकाइदिनुहुन्छ। हुँदा हुँदा मैले हात समेत धुन पाइनँ, धन्य तपाईँले ल्याइदिनु भयो पानी, तर म यो पानीले हात धुन्न, आफै पँधरामा गएर धुन्छु अब।
भाउजू, यति सानो कुरालाई यति ठुलो नबनाउनुहोस् न। मेरी छोरी यहाँ बस्दा तपाईँहरूलाई असहज भएको छ, थाहा छ मलाई। म अस्ति नै छोरी लिएर जान्थेँ, आमा नमानेर मात्रै मैले यहाँ छोडिदिएकी हौँ। यो पालि म छोरी लिएरै जान्छु, चिन्ता नगर्नुहोस्। तर हजुरहरू चाहिँ सबैजना मिलेर बस्नुहोस्, यसरी झै झगडा गर्ने, सानतिनो कुरामा यस्तो यो सब नगर्नुहोस् न भाउजू। मैले पानी ल्याइदिएकी छु, हात धुनुहोस् है।
अनि सुन, तिमी धेरै वकिल निबन्ने होइन। तिमी घरमा आएदेखिबाट घरमा मिल्न मिल्न लागेको कुरा पनि सबै बिग्रिसकेछ। मैले सबै थाहा पाइसकेको छु। कान्छो भाइको बिहे हो नि, सबै तयारी भइसकेको थियो, तर तिमी बिचमा आएर अहिले बिहे गर्न हुन्न कान्छा, पछि बिहे गर्नुपर्छ भनेर के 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 भनेर सबै भाँड्देऊ। हेर, कान्छो भाइको बिहे भएको भएदेखि बाउआमाले हामीलाई भिन्न राखिदिन्थे। अब कान्छो भाइले नै बिहे नगरेपछि हामीलाई भिन्न राखिदिँदैनन्। भिन्न नराखिदिएपछि तिम्रा बाउआमाले सधैँभरि मेरो किचकिच किचकिच किच सुनिराख्नुपर्छ नि। फेरि म त तिम्रो बाउ र आमाको अन्याय र अत्याचार सहेर बस्न सक्दिनँ। यदि तिमी तिम्रो बाउआमाको खुसी चाहन्छौ भने ठुल दाइला र भाउजूलाई भिन्न गराउनु भनेर अराउनु। महारानीले भने त यो गर जे पनि मान्छन् क्यारे।
भाउजू, हजुरहरूलाई छुट्टिएर बस्न किन यति धेरै हतार भएको? के हुन्छ छुट्टिएर बसेर? जब दुईजना सासू ससुरालाई सहन किन यति धेरै गाह्रो? बुवा आमाले कति नै खानुहुन्छ र? अहिलेसम्म त बुवा आमा एक लगनी काम गर्न सक्ने हुनुहुन्छ। बाहिरको अलि अप्ठ्यारो काम, गाह्रो काम हजुरहरूले गरेर बुवा आमालाई घरमा सक्ने काम अराएर राम्रो व्यवहार गरेर राख्नुभयो भने हाम्रो परिवार कति सुन्दर बन्छ। किन कुरा बुझ्नुहुन्न?
कुरा त हामीले बुझ्या छौँ नि, तर तिम्रो आमा र बाउले कहिल्यै कुरा बुझ्दैनन्। मलाई अराउन सिकाउनु पर्दैन, बरु तिम्रो बाउआमालाई चाहिँ सिकाइदेऊ।
मेरी छोरीले हामीलाई केही सिकाउनु पर्दैन। मेरो छोरीले त उहिले दाजु भाउजू जे गर्दा खुसी हुन्छन् आमा बुवा त्यही गरिदिनु, यो कचकच नसहनु भनेर भन्थे होइन?
हो त नि।
हामीले पो तिमीहरू जस्तो कुलङ्गार सङ्घारेले बेचौला सकौला, काम नगर त्यसै बाँझो बस्ला, फेरि रुन लगाएर अन्तोतगतो हामीसँगै दुःख दिन आउला भनेर जोगाएर राखिदिएको। यही अंशको लागि मेरो कति पछि सुत्केरी भएर आएको छोरीलाई कचकच कचकच गरेर चाहिँ आधा मासु पार्छेस् भनेदेखि तँलाई अंश देउला, घिचेर मर्दिस् तेरो लादी, अंश हामी दिने भयौँ।
आहा, कति राम्रो कुरा आयो मेरी आमाको मुखबाट। जन्मेर यत्रो ठुलो भएँ आजसम्म यस्तो कुरा सुनेको थिइनँ। हामीलाई चाहिएको त्यही हो, फक्लकै पाराउँ त आमा।
फक्लक्कै चाहिँ होइन, तिमीलाई यहाँ पक्लक्कै चाहिँ पार्छु म। मेरो यस्तो अवस्थामा आएको दिदीको अगाडि अंश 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 भनेर दिदीको अंश जाने गरी कराउने, तिमीलाई अलिकति लाज लाग्दैन? अंश पाएर चाहिँ के गर्छौ हँ?
के गर्नु यो कुलङ्गारले? हामीले जोगाएर राख्दै पुर्खाको सम्पत्ति बेचेर खरानी बनाएर खान्छ नि।
हे तेरिका, मेरो अंश दिनुस् पहिला। मैले जेसुकै गरौँ, खरानी बनाए नि बनाऊ, सुन बनाए नि बनाऊ, नुन बनाए नि बनाऊ, हिरा बनाए नि बनाऊ, त्यो मेरो कुरा हो।
इस बनाइस कुकुर तैँले हिरा, तिमीहरू जस्तो किराले हिरा बनाउने। तँलाई अंश पो छुट्याइदिएको थिएन, अंश बनाएर लेखेर पो दिएको थिएन त। गरी खा मर भनेर त तँलाई खेत दिएको थियो त। खेत पनि बाँधैछ, बारी पनि बाँधैछ, गर्नु केही छैन, थुतुनो मात्रै चलाएर मरेको छ। होइन, यो चण्डालीले कुरा पनि कति सिकाएर छ यस अलक्षिणालाई।
मेरो नाम चाहिँ किन लिएको? हँ, मेरो नाम किन लिएको? हरेक कुरामा बुहारीलाई दोष लाउने, मलाई हेप्ने, हरेक नराम्रो कुरा बुहारीलाई सिकाएको हुन्छ। ए बुढा, भनिदिनुहोस् त, मैले तपाईँलाई सिकाएको छु?
छैन नि, सिकाएकै छैन। त्यहाँमाथि यसले मलाई नराम्रो कुरा सिकाउँदै सिकाउँदिनँ। ठुले हुँ ठुले, छोरो भएपछि अंश माग्नुपर्छ भन्ने कुरो मलाई थाहा छैन, यसले सिकाइराख्नुपर्छ।
त्यही त, तँलाई माग्नलाई कसले सिकाउनु पर्छ र? अंश माग्न, पैसा माग्न, माग्ने कुरो त तँलाई सिकाउनै पर्दैन नि। आफ्नै छोरो यस्तो कुलङ्गा राक्षस परेपछि त्यो अर्काको छोरीलाई के दोष दिनु? जाऊ कान्छीको बुवा, तल टोलतिर गएर कसलाई बोलाउनु पर्ने हो बोलाएर लिएर आऊ। अब आफन्त भन्ने त कोही छैन, कोही विदेश गएका छन्, कोही सहर गएका छन्। यस्ता राक्षस अलक्षिणा चाहिँ छिमेकी भएपछि यहाँ को बस्छ? कोही पनि बस्दैन। त्यसैले कसलाई बोलाउनु पर्ने बोलाएर लिएर आऊ। खाओस् मोराले ठुलो भाग, यो कंसलाई अंश छुट्टै दिइहालौँ।
सुन्नुहोस् आमा, फेरि झगडा परेको झोकमा हामीलाई अन्न नफल्ने बारी, खोलाले बगाउने खेत पारिदिनु होला नि। त्यस्तो गर्नुभयो भने त सिधै गएर मुद्दा हालिन्छ नि।
हेर त कान्छीकी आमा, हामी अंश छुट्याइदिने कुरा गर्दैछौँ, ऊ त मुद्दा हाल्ने कुरा पो गर्छ त। हामीले अंश छुट्याइदिएपछि यी अल्छी यिनीहरूले केही मेहनत गर्दैनन्। हेर, मेहनत नगरेपछि अन्न फल्दैन, अनि अन्न नफली खेतबारी हामीलाई दिए भनेर मुद्दा हाल्ने पो रहेछन् त यिनीहरू।
ए त हामीलाई बुढेसकालमा मुद्दा हाल्ने, अंश पनि दिनु, अनि तँसँग मुद्दा मामिला झैँ झगडा गरेर हामीले बुढेसकालमा बस्न पर्ने होइन। यसले के खोजे कि यस राक्षसनीलाई म आज घाँटी निचोरेर ठाउँको ठाउँ मार्छु र जेलमा गएर आनन्दले बस्छु। आज त मेरो हातबाट मरिस्, यसलाई त म
ए आमा, मेरो बुढीलाई छुने होइन, राम्रो हुँदैन नि फेरि।
आमा केही नगर्नु।
तातो रिस नगर न कान्छीकी आमा।
आमा,
आमा, आमा तपाईँ के भएको के तपाईँहरू यसरी घरमा झै झगडा गरेर कुटपिट गरेर मारपिट गरेर बसेर हुन्छ? कुर्को भित्र हिँड्नु।
नगर कान्छी, मलाई नरोकै त आज म मरे जान्नु, आज यसलाई नमारी छोड्नु, अंश दिएर पनि यो हामीलाई मुद्दा हाल्छ अरे।
आमा मैले भने मान्नु, भित्र हिँड्नु। आमा,
अब यसलाई मरेछ मुद्दा खेलेर बस्नु मैले त मलाई छोड कान्छी,
आमा भित्र हिँड्नु मेरो आमा, मैले भने मान्नु, भित्र हिँड्नु।
मैले सहन सकिनँ नानी, अति भयो आज म यसलाई मारेर।
आमा बरु मलाई मार्नु, आमा मलाई मार्नु। माइतीमा बाबुआमाको दिन रातको यो रुवाबासी, दाई भाउजूको यस्तो व्यवहार देखेर दिन दिनै जिउँदै मर्नुभन्दा त बरु म आजै मर्छु। मलाई मारिदिनु आमा, मलाई मारिदिनु।
हो आमा, यसलाई मारिदिनु, झगडाको बिउ नै यही हो, हामीसँग के न्यु खोज्नुहुन्छ?
आमा, आमा मेरो आमा, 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 आमा।
यसलाई त
यो कुटपिट झै झगडा समस्याको समाधान होइन आमा। यसरी घरबार चल्दैन। यसरी त समाजमा विद्रोह मात्रै मचिन्छ आमा। यसरी हाम्रो घरमा झै झगडा परिराख्दा छरछिमेकीहरूले सुन्छन्, घरभित्र साना साना बच्चाहरू छन्, उनीहरूले सुन्छन्, उनीहरूको मनमा के पर्छ? उनीहरूले पनि यसै गरी झै झगडा गर्न, कुटपिट गर्न सिके भने यो समाज पछि कतातिर जान्छ आमा। त्यही भएर बिन्ती छ आमा, यसरी भाउजूलाई कुट्छु मार्छु केही पनि नभन्नु। भाउजूदेखि तपाईँलाई रिस उठेको छ, तपाईँलाई कुट्न मन लागेको छ, तर भाउजूको पनि त आमा हुनुहुन्छ। भाउजूको आमालाई त आफ्नी छोरीको माया लाग्छ नि। उहाँले कुटाइ खाँदाखेरि भाउजूको आमाको मन कस्तो हुन्छ होला?
छोडिदिनुहोस् के, बैगुनीलाई गुण लाउनु पर्छ भन्ने कुरा थाहा छैन तपाईँलाई? त्यही भएर यो कुटपिट गर्ने यो सब कुरा छोडिदिनुहोस्। तपाईँ चुप लाएर भित्र हिँड्नुहोस्।
होइन कान्छी त सुन, होइन मैले कति दिन सहने तपाईँ, म पनि मान्छे हो नि एउटा। मैले अंश दिन्छु, भिन्दै राख्छु, तैँले भने जस्तो गरिदिन्छु भन्दाखेरि पनि मुद्दा हाल्छु मान्छे, अनि कति सहनु।
चुप
त्यसकी आमालाई माया लाग्यो त तँ जस्तो हुनु पर्यो नि त।
आमा भनेको मान्नु है।
मलाई हेर्न नि मलाई रिस मरेकै छैन, यसले अति नै गरी अति नै।
आमा, आमा मलाई सन्चो छैन, मलाई कति धेरै गाह्रो भएको छ, म कस्तो अवस्थामा छु थाहा छ नि। म यहाँ के झै झगडा गर्न, यो सब हेर्न आएको, सुत्केरी भएर केही दिन यहाँ बसौँ न त भनेर आउँदा पनि मैले तपाईँहरूको यो झै झगडा यस्तो अवस्था देख्नुपर्ने। बरु म नआएकै भए म उही खुसी थिएँ त आमा, बेकारमा म
आज कान्छीले बचाइ अब यस्तै बिहोर
हिँड्नु। चुप लाग्नु न, अब फेरि के माफ माग्नु बरु भाउजूसँग।
माग्छु माफी लु ल माफ। मैले के गरेको छ र माफ माग्नु? मैले गल्ती गरेको छु? मेरो गल्ती तैँले देखिस्?
अनि किन किन कराइरहनुहुन्छ त? चुप लागेर बुवा अघि नै जाने भनिसक्नु भएको थियो। बुवा गएर त्यहाँ वडा अध्यक्ष को कोलाई बोलाएर ल्याउनु पर्ने हो, गाउँको जान्ने सुन्नेलाई बोलाएर लिएर आएर छुट्याइदिइहाल्यो त भइहाल्यो नि भने। जतिखेर झगडा गरेछ गरेछ, बुहारी पनि उस्तै, सासू पनि उस्तै, सबैजना उस्तै। छिटो हिँड्नु
यसलाई त
हिँड्नु, उता गएर बस्नु, उता जानु छिटो। बुवा तपाईँ जानु त, कसलाई बोलाएर लिएर आउनु, लिएर आइहाल्नु र अंश छुट्याइदिइहाल्नु।
हुन्छ छोरी, म बोलाएर ल्याइहालेँ।
हो ठिक गरिस् कान्छी, ठिक गरिस्। त वकिल नि हुनुपर्ने मान्छे, अब के गर्नु, यो घरमा तैँले भने मात्र सबै चल्छ। ठिक गरिस् कान्छी। देखिस् त बुढी, हामीले अंश पाउनलाई कान्छी बहिनी आउनु पर्दो रहेछ। कान्छी बहिनी आएर दाजु भाउजूलाई अंश दिनुहोस् बुवा भन्ने बित्तिकै बुवा ऊ वडा अध्यक्ष लिन जानुभयो। अब हामी पहिलादेखि बुरुक बुरुक उफ्रेर अंश दिनुहोस् अंश दिनुहोस् भन्दाखेरि के दिन्थे, बल्ल भने बुढाबुढीको घैँटोमा घाम लाग्यो।
हो नि बुढा, अब हामी भिन्न भएपछि बुढाबुढी आनन्दले रमाइलो गरेर बस्नुपर्छ। तर बुढा अंश पो कहाँको पार्दैन हुन्, खोला खेत र पाखाबारी पारिदियो भने त तनावै हुन्छ नि।
तेरि त चुप लाएर बस्न, वडा अध्यक्ष त आउन दे, म मिलाइहाल्छु नि।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
Salina, अनि तिमीले खाना अगाडि खानुपर्ने औषधि खायौ त?
अँ, खाएको छैन।
ल, किन नखाएको त? यहाँ मैले खाना लिएर आइसकेँ, खानुपर्छ नि त औषधि। ल उठ त, खाइहाल औषधि। उठ न, उठ न भनेको। ल सलिना, के भयो? किन रोकी?
त्यस्तो केही पनि होइन,
भन न के भयो? आँखाभरि आँसु बोकेर के भएको छैन भनेर मसँग झुट बोल्छौ? म तिम्रो साथी हुँ, त्यही माथि मैले नै तिमीलाई मेरो घरमा ल्याएर आएको छु, अनि मलाई नभन्ने कसलाई भन्छौ? भन त के भयो?
पीडा भयो, अलि धेरै नै पीडा भयो सागर।
पीडा त भइहाल्छ नि, टाइममै औषधि खानु छैन अनि पीडा हुँदैन त? खाली पेटमा खानुपर्ने औषधि यतिखेरसम्म खाएकी छैनौ, अनि पीडा नभए के हुन्छ त? ल अब चाहिँ टाइममा खानु है। ए यो औषधि खाऊ, छिटो खाइहाल, अनि फेरि खाना खाएर अर्को औषधि खानुपर्छ है।
हस्
ल मैले खाना ल्याइदिइसकेको छु, केही समयपछि खाना खाऊ, अनि खाना खाएर खानुपर्ने औषधि खाऊ। अब म अफिस जाने तयारी गर्छु, केही चाहियो केही समस्या पऱ्यो भने आमालाई भाइलाई जसलाई भन्दा पनि हुन्छ है।
हस्।
ल अब म जान्छु ल।
हे भगवान, मलाई किन यति धेरै ठग्छौ? मेरो भाग्यमा खुसी किन कहिले पनि दिँदैनौ? बाउआमा गुमाए, कहिल्यै कसैको माया पाइन।
बच्चैदेखि एउटा साथीको माया पाएको थिएँ, त्यही साथी पनि बिचमै कहाँ पुर्यायो पुर्यायो। यतिका समयपछि बल्ल बल्ल भेट भएको थियो, तर ऊ अर्कैको भइसक्यो। अब मेरो केही गरी कोहीसँग बिहे नै भयो भने पनि यति असल जीवन साथी मैले पाउँदिन। सागर जस्तो असल मान्छे पाउने को भाग्यमानी होली।
आमा, यसै गरी झोक्राएर टोलाएर बसेको देखाउनलाई मलाई यहाँ लिएर आउनुभयो हो?
होइन कान्छी, होइन, के सोचेको थिएँ मैले, हेर्न के भइराखेको छ अहिले। तेरो दाजु भाउजूको बेहोरा देखेर नै दिक्क लागेको छ मलाई नानी।
आमा, यसरी दिक्क मानेर साध्य चल्दैन क्या। त्यसरी बटारिने, बुबा आमाको महत्त्व नबुझ्ने, छुट्टै बस्न चाहनेलाई छुट्टै बस्न दिनुपर्छ। हजुरहरू उहाँहरू सँगै भए भएर उहाँहरूलाई तपाईँहरूको महत्त्व नभएको हो। कति छोराछोरीका बुवा आमाहरूले अकालमै ज्यान गुमाउनु परेको छ, विभिन्न रोगका कारण, दुर्घटनाका कारण। त्यस्ता छोराछोरीहरूलाई बुबा आमाको एक झलक देख्न पाए पनि कस्तो हुन्थ्यो भन्ने महसुस हुन्छ। देश छोडेर विदेशमा रहनुभएका छोराछोरीहरूलाई आफ्नो बुवा आमालाई भेटेर सँगै बस्न पाए, आफ्नै देशमा रमाउन पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। तर बुवा आमा सँगै बस्ने सौभाग्य पाएकाहरूले आफ्नो बुवा आमाको महत्त्व बुझ्दैनन्। यो संसारमा भएका एकदमै कम मान्छे मात्रै त्यस्ता हुन्छन् आमा, जसले आफूसँगै भएको कुराको महत्त्व बुझेर त्यसलाई आफूले गर्नुपर्ने राम्रो व्यवहार गर्न जानेका हुन्छन्। तर धेरैजसो मान्छेले आफूसँग भएको राम्रो कुराको महत्त्व कहिले पनि बुझ्दैनन्। तर जब त्यो आफूसँग भएको बहुमूल्य राम्रा कुराहरू गुमाइसक्छन् नि, तब उनीहरूलाई थाहा हुन्छ मसँग कति अमूल्य कुरा रहेछ, तर मैले त्यसको महत्त्व बुझिनँ भन्ने कुरा। हाम्रो दाइ भाउजू पनि त्यस्तै हुनुहुन्छ। उहाँहरूलाई जन्म दिने बुवा आमाको महत्त्व कस्तो हुन्छ, हामीले बुवा आमालाई कति आदर सम्मान र माया गर्नुपर्छ भन्ने कुरै थाहा छैन। संसारमा बुवा आमा मात्रै एउटा यस्तो नाता हो जसलाई हामीले जति नै पैसा तिरे पनि कहिल्यै किन्न सक्दैनौँ। त्यो त हामीले सौभाग्यले पाउने कुरा हो। बुवा आमाले सन्तानको लागि कतिसम्म त्याग गर्न सक्नुहुन्छ, सन्तानको खुसीको लागि के के गर्न सक्नुहुन्छ, त्यो कुरा सन्तानहरूले महसुसै गर्न सक्दैनन्। अब सन्तानहरूले त्यो कुरा महसुस गर्न सकेनन् भन्दैमा बुवा आमा यसरी रोई कराई गरेर केही फाइदा छैन आमा। ढुक्क हुनुहोस् न, एक दिन आउँछ समय जब उहाँहरू पनि बुढाबुढी हुनुहुन्छ, रोगले च्याप्न थाल्छ। त्यसपछि थाहा हुन्छ बुवा आमा भनेको के हो, बुवा आमाले कति कष्टले हुर्काउनु भएछ, यो उमेरमा मान्छेहरूलाई कस्तो सोच आउँछ, हामीले बुढेसकाल लागेका आफ्ना बुवा आमालाई कसरी ख्याल गर्नुपर्छ, कसरी आदर गर्नुपर्ने रहेछ, त्यो पछि थाहा हुन्छ आमा। केही पनि चिन्ता नगर्नुहोस्, हरेक कुराको समय आउँछ। अहिले यसरी झोक्राएर नबस्नुहोस्। तपाईँहरूको यस्तो अवस्था देखेर तपाईँहरूलाई यहाँ राख्नै मन छैन, तर के गर्नु, तपाईँहरू मान्नुहुन्न मसँग जान। तर अब म चाहिँ यहाँ बस्दिनँ आमा।
म छोरीलाई पनि यहाँ राख्दिनँ। म छोरीलाई लिएर भोलि नै यहाँबाट जान्छु।
होइन, कस्तो कुरा गरे कि कान्छी तैँले? त भोलि नै जाने अनि नातिनीलाई पनि लिएर जाने? नातिनीलाई नलैजा छोरी, नातिनीलाई नलैजा।
त्यही त दिदी, भान्जीलाई लाने कुरा चाहिँ नगर्नुहोस् है। भान्जीको पढाइ पहिलाभन्दा कति राम्रो भइसक्यो यहाँ। भान्जी त यहीँ बस्छिन्।
पढाइ मात्रै राम्रो भएर हुँदैन कान्छा। मामाको त्यस्तो व्यवहार, माइजूको त्यस्तो व्यवहार भएपछि त्यसले यहाँ बसेर के सिक्छ? तैँले बुवा आमाले मात्रै माया गरेर हुँदैन, बच्चाहरूलाई सबैको माया, सबैको राम्रो व्यवहार चाहिन्छ। यत्तिका समय यहाँ बसिहालेँ। हुन त यता र उता स्कुल सारा सारै गर्दा त्यसको पढाइ बिग्रिन्छ, तर के गर्नु, त्यसको भाग्य नै त्यस्तै रहेछ। जेसुकै होस्, म त्यसलाई म जाँदा लिएर जान्छु कान्छा। दिदीले भान्जी लिएर गए भनेर तैँले मन नदुखा।
कान्छाले मन दुखाउँछ दुखाउँदैन थाहा छैन कान्छी मलाई, मेरो चाहिँ मन दुख्छ। अब ठुलो भिन्न हुने नै भइसकेपछि उनीहरूसँग हाम्रो केही सम्बन्धै रहँदैन। उनीहरूको परिवार आफ्नो गर्छन् खान्छन्, हाम्रो परिवार हामी आफू गर्छौँ खान्छौँ। पहिलाको भन्दा झन् चिन्ता हुँदैन। अहिले नातिनीलाई लाने कुरा नगर छोरी। अब त्यसको स्कुल छुट्टी भएको बेलामा मै लिएर आउँला सहरमा त कहाँ, नभए मामासँगको साथ पठाइदेऊला, कान्छाले लिएर आउँछ। त्यस्तो अहिले लाने कुरा नगर छोरी, नातिनीलाई अहिले लाने कुरै नगर।
हो त, प्लिज दिदी, भान्जीलाई चाहिँ नलानुस्। दाजु र भाउजू भिन्न भएपछि यहाँ केही पनि तनाव हुँदैन। फेरि पनि त्यस्तो केही गल्ती दोहोऱ्यो भनेदेखि म आफै अबदेखि भान्जीलाई यहीँ पढाउनुहोस् दिदी भनेर तपाईँ भाटा लिएर आइदिन्छु। अहिले चाहिँ नलानुस् दिदी।
हो त, भर्खर जन्मेकी सानी नातिनी छ, अब फेरि ठुलीलाई स्कुल पठाउने, ट्याममा खुवाउने ओर्ने यताउति गर्दा तँलाई धेरै गाह्रो हुन्छ नानी। अहिले लाने कुरै नगर क्या।
आमा पहिला पनि त्यस्तै भन्नु भएर छोडी, अब दाई भाउजू भिन्न भएर बसे पनि अन्तै घर गएर त बस्ने होइन होला, अर्को घर कहीँ बनाएको छैन, यतैतिर ओरतिर परतिर तलमाथि तलमुनि गरेर बस्ने होला। भाउजूको व्यवहार त्यस्तै हुन्छ, दुब्लाएर उहाँ त्यस्तै भएर चाहिँ हड्डी मात्रै छ। मलाई पनि त्यसलाई यहाँ छोडेर उहाँ बस्नु कति गाह्रो भइरहेछ। बाबा चाहिँले पनि सकेसम्म ल्याउनु जस्तै कुरा गर्नुभएको थियो, म त लाने हो।
होइन, कस्तो कुरा गर्छस् कान्छी त? के मेरो कारणले, कान्छाको कारणले, तेरो बुवाको कारणले दुब्लाएकी हो त नातिनी? बढ्ने बच्चा त दुब्लाइहाल्छन् नि। लाने
मैले तपाईँहरूको कारणले दुब्लाई भने होइन क्या आमा, कस्तो बाङ्गो बाङ्गो कुरा नगर्नु न, म त लाने हो।
बढ्ने बच्चा दुब्लाइहाल्छन् नि, के को म त लाने हो नि? लाने कुरा चाहिँ नगर हेर कान्छी। नातिनी खै?
भित्र बहिनी हेरिरहेको छ अरे।
ल म त्यतै जान्छु, लाने कुरा चाहिँ नगर है।
यो आमालाई त के भएको भने यस्तरी रिसाउनुहुन्छ।
दिदी हेर्नुहोस् त, आमा पनि रिसाएर जानुभयो। घरमा यसै त दाइ भाउजूले गर्दा यस्तो तनाव छ, तपाईँले भान्जी लानुभयो भने तनावमाथि अर्को तनाव थपिन्छ।
तनाव चाहिँ किन लिनु क्या, अचम्म छ। मसँग जाने हो, तनाव लिनै पर्दैन नि। मैले यस्तो माहौलमा कसरी छोडौँ भन त?
म भान्जीलाई असर पर्ने काम केही पनि हुन दिन्न के दिदी यो घरमा। तपाईँ चिन्तै नगर्नु न।
भाइ 24 घन्टा त भान्जीको गोठालो बस्न सक्दैनस्, तैँले पनि आफ्नो पढाइलाई ध्यान दिनुपर्छ। अनि तँ कहाँ पुग्या हुन्छस्? भाउजूले प्याच्च कहिले के भनिदिनु होला, कहिले के भनिदिनु होला, त्यति सानो बच्चालाई के पर्छ भन त?
तपाईँ केही चिन्ता नलिनुहोस् दिदी। 10 क्लाससम्म भान्जीको जिम्मा हामीलाई छोडिदिनुहोस्। तपाईँहरू पनि अब सहर बस्ने कि गाउँ बस्ने टुङ्गै छैन।
त्यो त हो कान्छा। के गर्ने होला एउटी भएकी छोरीलाई पनि मैले। ल ठिक छ ठिक छ, अब दाई भाउजू छुट्टिएर बसेपछि पनि भाउजूले अथवा दाईले केही नराम्रो व्यवहार भान्जीलाई गरेको थाहा पाइस् भने तैँले केही पनि नसोचिकन भान्जी सहर लिएर आइज है भाइ।
आउँछ आउँछ, तँलाई जन्म दिने आमा सिँगै म यहाँ छु। तँलाई जन्माई हुर्क्याई त्यत्रो पारे, मसँग छोड्दा तँलाई तेरो छोरीको त्यत्रो चिन्ता? नातिनीलाई भोग लगाए दुध खुवा लैजा, आइज ल, जो भित्र जा, भित्र जा, दुध खुवा, भित्र जा भने नानीलाई दुध खुवा, भोक लागिसक्यो त्यसलाई। हेरेको हेर न।
आमा, अनि भिन्न राख्ने कुरा भएको थियो त, बुवा त आउनु भएन त यतिखेरसम्म वडा अध्यक्ष लिएर।
है टाइम लागिहाल्छ नि बाबु।
अब वडा अध्यक्ष कहाँ गएको थिए, भेट भएन कि, फेरि गाउँको मान्छे पनि जम्मा गर्नु पर्यो, सबै घर जम्मा गरेर लिएर आउँदा त टाइम लागिहाल्छ नि, भने जस्तो सजिलो हुन्छ त।
नानी, तिमी त रोइरहेको पो छौ त, धेरै दुखे के हो?
खै आमा, कति दुख्यो भनौँ, यति दुखेको छ कि म हजुरलाई शब्दमा भन्नै सक्दिनँ।
अलिअलि त दुखिहाल्छ नि नानी, हड्डी चिरिएको भनेको छ क्यारे, अब अलिअलि दुखाइ त भइहाल्छ नि। तर औषधि त खाइरहेछौ नि, औषधि खाँदा खाँदै पनि यति साह्रो दुख्नु त नपर्ने।
औषधिले पनि निको नपार्ने चोट लागेपछि दुखाइ भइरहँदो रहेछ आमा। सायद अब यो दुखाइ मेरो सास नगएसम्म भइरहन्छ।
के भन्छन् यी नानी, जब यति लडेर चोट लाग्यो भन्दैमा अब सास नजाउन्जेलसम्म दुखिरहन्छ भन्ने हो त? यति त एक दुई महिना आराम गरेपछि ठिक भइहाल्छ नि, चिन्ता नगर, चाँडै निको हुन्छ।
खै कसरी निको होला र आमा? शरीरमा लागेको घाउ त निको होला, तर यो मनको घाउ कहिले निको हुँदैन।
फेरि मनको घाउ चाहिँ के छ र तिम्रो?
होस् आमा, अब म यो विषयमा कोहीसँग पनि कुरा गर्दिनँ। भाग्यले नै ठगेपछि अब कुरा गरेर केही फाइदा छैन आमा।
के भन्छन् भन्छन् यी नानी, म त कुरै बुझ्दिनँ। तिमीलाई मनमा लागे जति कुरा सिधा सिधा मलाई आफ्नै आमा सम्झेर भन्दा हुन्छ के?
आमा, सागरकी बुढी कस्ती छ?
लौ, सागरकी बुढी कस्ती छ अरे? अनि मेरो छोरा सागरले उही मामा घर लिएर गएको थियो अरे त पहिला, त्यति बेला तिमीले देखिनौ र?
अह, देखिन आमा, देखिन। त्यति बेला म मामा घरमा नै थिइनँ। भन्नुहोस् न आमा, सागरकी बुढी कस्ती छ?
खै कस्ती भन्नु, मेरो छोराको त खुट्टामा बाने पनि सुहाउँदिन। अर्काको बुढी अब पोइ मरेपछि कसको सोझो छोरालाई फसाउँ भनेर छचन्काएर बसेकी रहेछ। त्यही माथि पनि बच्चाकी आमा छोरी पाएकी रहेछ। मेरो छोरा सागरले गोठै उठाएर ल्याएको रहेछ। कस्ती भन्नु, बानी बेहोरा सबै सकिए कि एक आँखाले पनि नहेरौँ जस्ती। मलाई त त्यसको नाम पनि लिन मन लाग्दैन।
किन र आमा? अब सागरले नै मन पराएर बिहे गरेपछि हजुरले चाहिँ किन यस्तो भन्नुभएको? के हजुरलाई सागरको बुढी मन पर्दैन?
अब मलाई मन परे भए त भइहाल्थ्यो नि, अब पहिला त ठिक ठिकै लाग्थ्यो, पछि मेरो आमाले गरे कुरा सुन्दा अहिले आएर त्यसको व्यवहार हेर्दा मलाई त फिटिक्कै मन पर्दैन। माइत मुन्टी रहेछ, त्यो यहाँ आउँदाखेरि त्यो चढेको गाडी छ नि पटक्कै पल्टेर भुतुक्कै मरेदेखि त मलाई ढुक्कै हुन्थ्यो नानी।
आमा, तपाईँले यो कस्तो कुरा गर्नुभएको? यदि उसलाई केही भइहाल्यो भने सागरको हालत के हुन्छ? तपाईँ आफ्नै छोरा पीडामा भएको कसरी हेर्न सक्नुहुन्छ आमा?
नानी, त्यो साथमा हुँदा चाहिँ अब मेरो छोरालाई कुन चाहिँ खुसी मिलेको छ र? त्यसकै कारणले गर्दा मेरो छोराको बिजोग भएको छ नानी, बिजोग। घर गहना वस्तु भाउ बेचेर त्यसमाथि पनि नपुगेर लाखौँ ऋण लिएर त्यसको त्यो मुटुको हो कि के को अपरेसन गराएको नानी। त्यो काहीँ नभए अलक्षिण छ के अलक्षिण, कहिले त्यो अलक्षिणा मेरो छोराको जिन्दगीबाट सधैँको लागि जाली र अनि म मेरो छोराको प्रगति हेरेर मरौँला भनेर पर्खेर बसेकी छु नानी।
नानी, मेरो फोन आयो, एकछिन है।
सागरको आमाले सागरको बुढीलाई नै मन नपराउँदी रहेछिन् होइन? भनेपछि कुरा चाहिँ के हो?
हेलो साउजी,
खै के हुँदैछ त? हाँ, तपाईँको त अत्तो पत्तो केही छैन, फोन पनि आएको होइन। अब म आइडिया लाउँछु, जति सक्यो छिटो तपाईँको काम सक्छु भन्नुहुन्थ्यो त। खै त बेपत्तै हुनुभयो तपाईँ त। कहिले बन्छ त हाम्रो काम? हाँ, के आइडिया लाउनु भयो त अहिलेसम्म तपाईँले? कहिले आउँछ नि तपाईँको बुहारी माइतबाट?
मैले जति सक्दो धेरै समय राख्नु भनेर भनेकी छु क्या त्यसकी आमालाई। अब केही महिनापछि मात्रै आउँछ त्यो, त्यसपछि म कुनै न कुनै उपाय लगाएर काम बनाएरै छोड्छु। तपाईँ चिन्ता नगर्नुहोस् क्या साउजी, चिन्ता नगर्नुहोस्।
ए जहिले पनि चिन्ता नगर्नु चिन्ता नगर्नुहोस् भनेको छ, बेला कहिले काम हुने होइन। हेर्नुहोस्, मैले तपाईँलाई पैसा थपेर दिने भएको छु, त्यसैले तपाईँले पनि काम चाहिँ छिटो गर्नु पऱ्यो के। अब यता केही काम बन्ला जस्तो हुने बित्तिकै त्यो बुहारीलाई माइतबाट बोलाइहाल्नुहोस् त।
हुन्छ साउजी हुन्छ, तपाईँ चिन्तै नगर्नुहोस् न। अब केही समय त लाग्ला, तर काम पक्का बन्छ, तपाईँ ढुक्क हुनुहोस्।
ल ल ल।
अब साउजीलाई काम बन्छ बन्छ भनेर मक्ख त पारेको छु, त्यत्रो पैसा आउने कुरो छ। त्यो कान्छी आउनुभन्दा अगाडि नै मैले कसरी चाहिँ मेरो छोराबाट त्यसलाई अलग गराउने होला।
यो सहरमा काम पाउन कति धेरै गाह्रो। जति खोजे पनि काम नै पाइन्न। यति ठुलो भएर पनि दाइले कमाएको कमाइ खाएर बस्नु परेको छ। यसो काम पाउन पाए दाइलाई पनि केही सहयोग गर्न सक्थेँ कि भनेको, मरे काम पाइँदैन। कहाँ खोज्ने होला त? यस्तै ताल हो भने म पनि विदेशिनु पर्ला जस्तो छ। यो रेस्टुरेन्टमा केही काम पाइन्थ्यो कि? सर नमस्कार, यहाँ केही काम पाइन्छ होला सर?
नमस्ते। म्यामहरू तल हुनुहुन्छ, तल गएर बुझ्नु ल।
प्रिया र जुने जस्तै छन्, तर तिनीहरूलाई त श्याम दाई र मैले भएर जेल पठाएका थियौँ। तिनीहरू कसरी यहाँ आउन सक्छन्? तिनीहरूसँग अनुहार मिल्ने अरू कोही होला। तपाईँहरू यो रेस्टुरेन्टको साउनी हो?
हो, हामी नै हो यहाँको साउनी, तँलाई के चाहियो?
हो, हामी नै हो यहाँको साउनी। तँलाई के चाहियो?
म जागिरको खोजीमा हिँडेको हो, त्यही भएर यहाँ केही काम पाइन्छ कि भनेर।
ए, जागिर पो खोज्दै आएको? जागिर खोज्दै खोज्दै ठिक ठाउँमा आइछस्। हामी पनि तिमीहरूलाई खोज्दै खोज्दै यहाँ आइपुगेका हौँ।
होइन, के भन्न खोज्नु भएको तपाईँहरूले? मैले त बुझिनँ नि।
ए भनेपछि कुरा बुझेनस् है च्याखुरे? हुन त कुरा बुझ्ने खालको टाठो बाठो कहाँ होस् र। अब हामी तँलाई राम्रोसँग कुरा बुझाउँछौँ। भनेपछि तैँले हामीलाई चिनिनस् है?
खोइ, अनुहार त हाम्रो गाउँको दुईटा चोरीहरूको जस्तै लाग्यो, तर यत्रो रेस्टुरेन्टको मालिकनीलाई कसरी चोर्ने भन्नु मैले? उनीहरूसँग अनुहार मिल्नु त संयोग मात्र होला भन्ने सोचिरहेको छु मैले त।
ए, संयोग मात्र हो भन्ने सोचिरहेछस्? त सागरको भाइ सन्तोष होइन?
हजुर हो।
अनि हामी चाहिँ जुने र प्रिया नै हो।
जुने र प्रिया नै हो।
ए, मलाई अलिअलि शङ्का त लागेको थियो। हाम्रो सुन चोरेर श्याम दाईलाई घाइते बनाएर तिमीहरू जेल परेका थियौ। पक्कै पनि तिमीहरू जेलबाट भागेर आफ्नो रूप परिवर्तन गरेर यहाँ आएर बसेको हुनुपर्छ। तिमीहरू चोरीहरूलाई म यत्तिकै छोड्दिनँ। अहिले नै पुलिस चौकी गएर तिमीहरू भागेर यहाँ आएर बसेका छौ भनेर कम्प्लेन गरिदिन्छु।
ए तँ च्याखुरेले हामीलाई कम्प्लेन गर्ने होइन? तैँले के सोचेको छस्? तैँले कम्प्लेन गर्दैमा हामी फेरि जेल पर्छौँ?
त्यही त, यसले हामीलाई अहिलेसम्म राम्रोसँग चिनेकै छैन जस्तो छ। तैँले के सोचेको च्याखुरे? हाम्रो मान्छेहरू यस्तो यस्तो ठाउँमा छन् कि हामीलाई केही दिन पनि जेलमा बस्न दिएनन्, बुझिस्? चाँडोभन्दा चाँडो जेलबाट निस्किएर तिमीहरूको परिवारसँग बदला लिनको लागि गाउँ गएका थियौँ, तर त्यहाँ तिमीहरू कुनै पनि भेटिएनौ। त्यही भएर तेरी भाउजू कान्छी अनि तेरो दाइ सागर अनि तँलाई खोज्दै खोज्दै हामी यो सहरमा आइपुगेका हौँ।
त्यही त, कस्तो संयोग, हामी तँलाई खोज्दै खोज्दै यहाँसम्म आयौँ, तँ जागिर खोज्दै खोज्दै हामी भएको ठाउँसम्म आइस्। तर एकदम राम्रो गरिस्। लो भन, तेरो दाइ त्यो सागर र तेरी भाउजू कान्छी कहाँ छे?
जहाँ भए पनि तिमीहरूलाई के भयो? तिमीहरू जस्तो मान्छेले मेरो दाइ र भाउजूको नाम पनि लिन सुहाउँदैन। अबदेखि आइन्दा मेरो दाइ र भाउजूको नाम लिने होइन। काहीँ नभएका चोरीहरू।
हो, हामी चोर्नीहरू नै हो। तेरो दाइ भाउजू साह्रै असल र इमान्दार छन्, त्यही भएर हामी तेरो दाइ भाउजू त्यो असल र इमान्दारलाई भेटेर दर्शन गर्न चाहन्छौँ। लो भन, कहाँ छन् तिनीहरू?
मेरा दाइ भाउजू जहाँ भए पनि मेरो दाइ भाउजूलाई असर पर्ने काम तिमीहरूले केही पनि गर्न पाउँदैनौ। कहाँबाट यहाँ काम खोज्न आइपुगेछु। गएँ म। अनि सुन, मेरो दाइ भाउजूलाई असर पर्ने काम केही गर्यौ भनेदेखि तिमीहरूलाई म यत्तिकै छोड्दिनँ।
ओइ केटी, यो च्याखुरे त गयो त। अब यसैलाई माध्यम बनाएर त्यो सागर र कान्छीलाई भेटेर बदला लिनु छ। हिँड जाउँ छिटो, जाउँ जाउँ, हिँड। ओइ च्याखुरे, भन तेरो दाजु भाउजू कहाँ छन्? नत्र भने तँलाई हामी यहीँ सिधाइदिन्छौँ।
मलाई सकाउँछौ भने सकाऊ, मलाई मेरो ज्यानको केही पनि माया छैन, तर मेरो दाइ र भाउजूलाई तिमीहरूले केही पनि गर्न पाउँदैनौ। न मेरो दाजु भाउजूले तिमीहरूको केही बिगारिदिएको न केही गरिदिएको, यत्तिकै मेरो दाजु भाउजूको खेदो गर्न पाउँदैनौ तिमीहरूले। ओह, तिमीहरूलाई म यत्तिकै छोड्दिनँ। छोडिदेऊ मलाई।
ए छोडिदिनु? ल ल ल, हामीले छोडिदिउँ। ओइ प्रिया, छोडिदेऊ उसलाई। बिचरा यसको के गल्ती छ र? गल्ती त बरु हामीले नै गरेको हो नि, हामीले नै यसको चोरेको हो। यसको दाइ भाउजूलाई केही पनि नगरौँ, छोडिदे। जा भाइ जा।
ओइ के भने कि तैँले? बल्ल बल्ल मान्छे भेटिएको छ, अहिले नै यसलाई जा भनेर हुन्छ?
चुप लाग त। अबदेखि हामी सुध्रेर राम्रो काम गर्नुपर्छ र सागर र कान्छीलाई दुःख दिने काम गर्नु हुँदैन। सन्तोष जाऊ, तिमी जाऊ, जाऊ हो।
ओइ जुने, तैँले के गर्न खोजेकी हँ? यत्तिका समय खोज्दा खोज्दा बल्ल बल्ल हात परेको थियो, त्यो पनि उम्काइस। अब हाम्रो काम के हुन्छ हँ?
चुप लाग, हुन्छ हाम्रो काम। जुने हो जुने, जुनेले आइडिया लगाइसकेपछि काम नहुने भन्ने त चान्सै हुँदैन। हिँड मेरो पछि पछि।
तेरो पछि पछि चाहिँ किन हिँड्नु पर्यो नि?
सन्तोष हाम्रो अघि अघि हुन्छ अनि हामी सन्तोषको पछि पछि, सन्तोषको पछि पछि लाएर गइसकेपछि सन्तोष पक्कै पनि त्यसको दाइ र भाउजूकोमा जान्छ अनि हामी पनि त्यहीँ पुग्छौँ। त्यहाँ पुगिसकेपछि केही न केही आइडिया लगाउँला नि, त्यत्तिकै कुरा सुरा बुझ्दिनँ होला, भन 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 तेरो दाइ भाउजू कहाँ छ भनेर त्यसै च्याठिदिएर चाहिँ आइडिया लगाउँछ होइन।
कुरा त तैँले सही भनेको। पख्ला एकैछिन मेरो ब्याग लिएर आउँछु।
छिटो लिएर आइज, अब जानुपर्छ, त्यो कहाँ पुगिसक्यो।
सन्तोष, के भयो?
दाइ, हामी यहाँबाट भागौँ। त्यो प्रिया र जुने जेलबाट निस्केर पुरा गुन्डुनी जस्तो भएर तपाईँलाई र भाउजूलाई खोज्दै हिँडिरहेका छन्। तपाईँलाई र भाउजूलाई तिनीहरूले जे पनि गर्न सक्छन्। तपाईँ यहाँबाट भागिहाल्नुहोस्, तपाईँ यहाँबाट भागिहाल्नुहोस् न दाइ।
सन्तोष, तँ किन यति धेरै डराएको, यति धेरै आत्तिएको? तिनीहरू जेलबाट निस्किए पनि, तिनीहरू जस्तो देखिए पनि, जे गरे पनि तिनीहरूले हामीलाई केही पनि गर्न सक्दैनन्।
सक्छन् कि सक्दैनन् अब देख्छ सागर। मलाई षड्यन्त्रपूर्ण ढङ्गले डिभोर्स दिएर खुब त कान्छीको प्यारो भएर बसेको छ छैन त? अब तँलाई म कान्छीको प्यारो होइन, माथि भगवानको प्यारो बनाउन चाहन्छु।